नमस्कार सबैजनालाई स्वागत छ प्रदीप डिसी च्यानलमा। आज हिमाल दोलखा हाइड्रो पावरको सब्जेक्टमा लिएर आएको छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला। आउनुहोस् आजको टपिक सुरु गरौँ। हिमाल दोलखा हाइड्रो पावरको सेयर कारोबार रोकिएको छ। नेप्सेले आइतबार दोस्रो बजारमा कम्पनीको सेयर कारोबार रोक्का गरेको हो। हाइड्रो पावर कम्पनीले बजार चलिरहेकै समयमा बोर्ड बैठक गरेको र बुक क्लोज दिनभन्दा 7 दिन अघि नै सूचना दिनुपर्नेमा त्यो समेत नदिएकोले कम्पनीलाई स्पष्टीकरण सोधी कारोबार बन्द गरेको नेप्सेले जनाएको छ। कम्पनीले गत शुक्रबार बिहान 11 बजे बोर्ड बैठक राखी 75% हकप्रदत्त निष्कासन गर्ने निर्णय गरेको थियो। सो प्रस्ताव पारित गर्न कम्पनीले भदौ 3 गते साधारण सभा गर्ने निर्णय गरेको छ। साधारण सभा प्रयोजनको लागि कम्पनीले साउन 19 गते बुक क्लोज गर्ने जनाएको छ, तर यसको सूचना 14 गते मात्रै दिएको थियो।